नेपाल सरकारले विराटनगरस्थित कोइराला निवासको सुरक्षामा खटिएका सुरक्षाकर्मी हटाएको छ। निवासको सुरक्षामा खटिएका 13 सशस्त्रका प्रहरी जवान माथिको आदेश भन्दै 81 कोइराला निवासबाट हिँडेको 40 वर्षदेखि कोइराला निवास रेखदेख गरिरहेकी पाउन उराउले जानकारी दिइन्।
सुरक्षाकर्मी भन्दाखेरि अब पहिला पनि त्यति थिएन। अब बिचमा के भयो भने यहाँ बम काण्ड जस्तो भयो कि यो घरको वरिपरि। अनि त्यसपछि अनि यहाँको जिल्लाको उहाँहरू के अरे सरकारी मान्छेहरूले दिनुपर्छ, यो पुरानो ऐतिहासिक घर हो भनेर दिनुभएको हो। नभए प्रधानमन्त्री भएको बेलामा मात्रै आउने, त्यति उ गर्ने गिर्जा बुवा हुँदाखेरि त्यतिखेर थियो होइन। अनि त्यस कारणले अब के भयो, अहिलेको सरकारले अचानकै अस्ति 4-5 दिन हुँदैछ उठाएर के भयो थाहै भएन अरे। यहाँको मान्छेहरूलाई पनि कति मान्छेलाई थाहै छैन।
प्रजातान्त्रिक आन्दोलनको केन्द्र मानिएको विराटनगरको कोइराला निवास दशकौंपछि बिहिबारदेखि पहिलो पटक सुरक्षाकर्मी विहीन भएको हो। एकै परिवारका तीन भाइ विश्वेश्वर प्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला र मातृका प्रसाद कोइराला पूर्व प्रधानमन्त्री भएको निवासको ऐतिहासिक महत्त्व छ। सशस्त्रका सुरक्षाकर्मी हटे पनि नगर प्रहरीले सुरक्षा दिने गरी तयारी भइरहेको विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले जानकारी दिए। सुरक्षाकर्मी हटाउने सरकारको निर्णयप्रति प्रदेश 1 का सांसद एवं काङ्ग्रेस प्रमुख सचेतक केदार कार्कीले आपत्ति जनाएका छन्।
त्यो घर कुनै पार्टीको होइन, त्यो घर कुनै पार्टीका कुनै व्यक्तिको होइन, व्यक्ति बसेको होला। हामी त्यो सडक मेरो हो कि नि, बाटो हिँड्ने सडक मेरो पनि हो नि, मेरो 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 सबैको हाम्रो, कसैको नाममा होला, तर त्यो कसैको नाममा हुने बित्तिकै त्यो सार्वजनिक सम्पत्ति हो, सरकारले त्यसको रक्षा गर्नुपर्छ। र त्यो रक्षा गर्न चुक्नु भनेको के हो भने त्यो सरकार जिम्मेवारबाट हटेको र सरकारको त्यो हठात निर्णय हो।
निवासमा पूर्व प्रधानमन्त्रीका धेरै सामान जस्ताको तस्तै राखिएको छ। ऐतिहासिक सामान सङ्ग्रहित गरिएकाले चोरीको चिन्ताले सुरक्षाकर्मीको आवश्यकता रहेको उनको तर्क छ। 2054 सालमा घर पछाडिबाट माओवादीले बम हानेपछि कोइराला निवासको सुरक्षार्थ सुरक्षाकर्मी खटाएको थियो। निवास परिसरमै सुरक्षाकर्मी बस्न क्वार्टर तथा अलग्गै भान्साको समेत व्यवस्था गरिएको थियो। घटनापछि सशस्त्र प्रहरीका असैको नेतृत्वमा एक दर्जन सुरक्षाकर्मी निवासको सुरक्षामा थिए। सुरक्षाकर्मी हटाएको बारे मोरङका प्रमुख जिल्ला अधिकारी रमेश केसीले अनभिज्ञता प्रकट गरेका छन्।
अब यो केन्द्रीय सुरक्षा समितिको निर्णयअनुसार भएको विषय हुनुपर्छ, किनभने हामीलाई त्यस विषयमा त्यति विस्तृत रूपमा जानकारी छैन। खास गरेर सुरक्षाकर्मीहरू उपलब्ध गराउने विषय, सुरक्षाको जोखिमको अवस्था, सुरक्षा आवश्यकताको विषय लगायत सबै विश्लेषण गरेर उपलब्ध गराउने कुरा हो।
गिरिजाप्रसाद कोइराला र अहिले डाक्टर शेखर कोइराला निवासमा आएर राजनीतिका महत्त्वपूर्ण विषयमा सञ्चारकर्मीसँग कुराकानी गर्ने चलन अहिले पनि छ। मिलन बिछोड, विराटनगर।